बाजले जङ्गलमा उडिरहेको बेलामा तल जङ्गल मुनि आफ्नो शिकारलाई देख्छ र बाजले आफ्नो वेगलाई गजबको साथ बढाइदिन्छ र शिकारलाई लखड्छ। त्यतिखेर बाजले मनमा एउटा कुरा केही पनि सोच्दैन। बाजले त्यहाँ भएका जनावरहरू, त्यहाँ भएका पशुपन्छीहरूले मलाई यसरी वेगको साथ दौडिँदा मलाई के भन्छ भनेर उसले सोच्दैन। उसले आफूलाई केवल लक्ष्यमा मात्रै ढालिदिन्छ, लक्ष्यमा मात्रै परिवर्तन गरिदिन्छ। जनावरहरू, त्यहाँ भएका पशुपन्छीहरूले के भन्छन्, मेरो बारेमा के सोच्छन् र मलाई के गर्छन् भन्ने उसले सोच्दैन। केवल आफ्नो शिकारलाई मात्रै देख्छ, आफ्नो शिकारलाई मात्रै देख्छ र बाजको वेगले त्यो शिकारलाई आफ्नो पन्जामा पार्छ। हो, तपाईँ पनि तपाईँको जीवनमा पनि त्यो बाजको गुण हजुरमा परिवर्तन गर्नुहोस्। हजुरका सपना, हजुरका लक्ष्य हजुरले बाजले जस्तो अरूले के भन्छ, समाजले के भन्छ, परिवारले के भन्छ भनेर नसोच्नुहोस्। हजुरको सोचना, हजुरको सोच केवल आफ्नो लक्ष्यतिर अघि लम्कनुहोस्। हजुरको शक्ति बढाइदिनुहोस्, हजुरको सामर्थ्य बढाइदिनुहोस्, हजुरको आत्मबललाई बढाइदिनुहोस्, हजुरको सोचलाई बढाइदिनुहोस् र आफू अघि बढ्नुहोस्। एक दिन हजुरको त्यो शक्ति, त्यो सामर्थ्यको दममा हजुरका ती सपनाहरू, तपाईँका ती लक्ष्यहरू हजुरको हातमा कब्जामा आउनेछ। जसरी बाजले आफ्नो शिकारलाई कब्जामा यसरी मुठी पार्छ, त्यसरी नै हजुरका ती लक्ष्यहरू पुरा हुनेछ। केवल हजुरको सोच परिवर्तन गर्नुहोस्, जीवन अवश्य परिवर्तन हुनेछ। हरे कृष्ण।